मैले पहिला पहिला सुनेको थिएँ नेपालका कम्युनिस्टहरूले जग्गा नहुनेलाई जग्गा दिने, घर नहुनेलाई घर दिने, कम्युनिस्टको घोषणापत्रमै थियो पहिला पहिला। अहिले आएर भएको घर पनि भत्काइदिने, यी कुन कम्युनिस्ट हुन्? यी कहाँबाट आएका कम्युनिस्ट हुन्? यही चाइनामा माओवादी शासन छ। हाम्रा प्रधानमन्त्रीहरू चाइना पनि भ्रमण गरेर आउनु भएको छ। चाइनाको माओवादी सरकारले कुनै पनि जनताको घर भत्काएको छ? नेपालमा कहाँबाट आएका कम्युनिस्टहरू हुन् यी? ताकपरे त्यारी नैतको तामे। यिनीहरूले अहिले भर्खर चुनाव किन घोषणा गरे? त्यो चुनावको लागि यहाँ अनसन बस्ने जनताहरूको चाहिँ जरुरी छ कि छैन? छैन भनेदेखि तपाईँहरू आफआफै चुनाव गर्नुहोस्, आफआफै भोट हाल्नुहोस्। जनता भोट हाल्न जाँदैनन्। भोट हालेर पठाउनको अर्थ के हो? जनताले न्याय पाउनुपर्छ। अन्याय पर्या जनताले न्याय पाउनुपर्छ। न्यायको लागि भोट हाल्ने हो, अन्यायको लागि भोट कसैले पनि हाल्दैन। मान्छेहरूले भन्ने गरेका छन् भोट भनेको अधिकार हो, त्यो अधिकार आफूसित सुरक्षा राख्ने हो। हामीले भोट हालेर दिएपछि त हाम्रो अधिकार दिइहाल्यौँ नि उनलाई। यही रवैया हुन्छ। प्रजातन्त्र भने यही हो। मिडियाका साथी आउनु भएको छ, एउटा कुरो सत्य तथ्य सोधिदिनु होला सरकारलाई। सार्वभौम सत्ता जनतामा भने के हो? कानुनी राज्य भने केले भन्छन्? विधिको शासन भने केले भन्छन्? यदि घर भत्काउने नै जनता हो, घर भत्काउने कानुनी राज्य पनि भत्काउँ, सबै काठमाडौँ घर त भत्काइदिए नि हुन्छ। किन राख्ने अरू दुई चारवटा घर होइन? कानुनी राज्य हो भने त्यो घर कहाँ परेको छ? सुकुम्बासी ऐलानीमा छ कि गुठी संस्थानमा छ कि सडकमा परेको छ? अमिन ल्याएर चेक जाँच गराएर पहिला सूचना दिएर मात्रै घर भत्काउनु पर्ने हो कि होइन? कानुनी राज्य र विधिको शासन हुने त्यो हो कि होइन? सूचना दिएर भत्काउनु पर्ने हो कि होइन? या त बिना सूचना ल्याए डोजर लगाइदियो, पुलिस ल्याएर घेरिदियो, त्यहाँ बोल्यो भने समातेर लिएर गयो। यही हो कानुनी राज्य। भएको घर नै भत्काइदिने, क्षतिपूर्ति दिने छैन। कि सरकारले बनाइदियो घर हो काठमाडौँको घर? कि सरकारले बनाइदियो मैले बनाइदियो, मैले भत्काइदिएँ भन्नु हाम्रो अगाडि आएर भन्नु पर्यो। यिनीहरू मात्रै बोल्न जान्ने होइन, दुई चारवटा कुरा हामी पनि बोल्न जाने। यहाँ ल हेर्नुहोस् कत्रो विडम्बना छ। मैना सुनुवारलाई मार्नेलाई 3 जना सेनाका अधिकृत जेल जान पर्ने भयो। 2 जनालाई मार्ने बालकृष्ण ढुङ्गेल अहिले फरार छ। ए प्रचण्ड कमरेड, विधिको शासन र कानुनी राज्य गर्ने हो भनेदेखि बालकृष्ण ढुङ्गेललाई तुरन्तै खोरभित्र हाल। साँच्चै नै विधिको शासन गर्छौ र कानुनी राज्य चलाउँछौ भनेदेखि होइन भने निक्लिएर जाऊ। बालकृष्ण गएर केही फरक पऱ्यो होइन, तिमी जाँदा केही फरक पर्दैन। त्यता सत्ता हाँक्ने मान्छे अरू अरू पनि आउँछन्। मैले पहिले पनि भने, नेपालमा प्रजातन्त्र आएपछि कम्युनिस्टहरूले के घोषणा गरे? जग्गा नहुनेलाई जग्गा दिने, घर नहुनेलाई घर दिने। अहिले भएको घर पनि भत्काएर सुकुम्बासी बनाउने। यही हो सरकारको नीति, यही हो शान्ति सम्झौता। ए सरकारमा बस्ने नेता भनाउँदाहरू हो। नेपाली जनताले, नेपाली युवकले कहिलेसम्म ढुङ्गा हान्ने, कहिलेसम्म अनसन बस्ने? 2007 सालदेखि नेपाली जनताले ढुङ्गा हाने हो। अहिले 2074 साल लागिसक्यो, ढुङ्गा मात्रै हानेर बस्ने कि देश विकास पनि गर्ने? देश विकासको नाममा एउटा कुरा पनि गरेका छौँ। अब अहिले जनताले सुझाव सङ्कलन दिएका संविधान बनाउँदाखेरि जनताको सुझाव सङ्कलन सिंहदरबारको 411 नम्बरमा पोको पारेर राखेका छन्। त्यही हो जनताको सुझाव सङ्कलन। संविधान बनायौँ भनेको छौ। 2015 सालमा महेन्द्र सरकारले संविधान बनाउनु भयो।
मनोनित सदस्य 26 जना हुनुहुन्थ्यो। 19 सालमा पञ्चायती संविधान बन्यो, मनोनित संसद 26 जना हुनुहुन्थ्यो। 63 सालमा अन्तरिम संविधान बन्यो, त्यसमा पनि मनोनित संसद 26 जना भए। अहिले आएर 72को संविधानमा पनि त्यही 26 जना मनोनित छ। तिमीहरूले कुन चाहिँ संविधान बनायो यहाँ देखाउनु ल्याऊ। मैले भन्नुपर्दाखेरि 72मा संविधान घोषणा गरे होइन, संविधान संशोधन गरे हो। तीन चारवटा कुरा मात्रै फरक भयो, अरू सबै 47 सालमा बनाएको संविधान कार्यान्वयन भइराखेको छ। यदि तिमीहरूले संविधान बनाउँथ्यौ भने भूमि सुधार क्रान्ति ल्याउनु पर्थ्यो, राष्ट्रपतिको, प्रधानमन्त्रीको, संसदको योग्यता तक्नु पर्थ्यो। तोकेका छौ? प्रधानमन्त्री प्रत्यक्ष जनताले चुन्न पाउने अधिकार हुनु पर्थ्यो, त्यो गरेका छौ? राष्ट्रपति प्रत्यक्ष जनताले चुन्न पाउने अधिकार हुनु पर्थ्यो, त्यो गरेका छौ? अहिले जनताले दुःख पाउनको लागि जनतालाई चाहिँ दुःख पाउनु भनेर 4000 गाविसहरूलाई घटाएर 744मा ल्याएका छन्। यो संविधानले जनताले दुःख पाउँछ सुख पाउँछ, तपाईँहरू प्रश्न गर्नु होला। अब आफ्ना भाइ भतिजा नाता गोतालाई सबैलाई भागभन्डा पुर्याउनको लागि पञ्चायती कालमा 18वटा मन्त्रालयलाई 32वटा पुर्याएका छन्। 125 राष्ट्रिय पञ्चायतको सदस्य निर्वाचित, त्यसलाई अहिले 275 पुर्याएका छन्। त्यो किन पुर्याए त? आफ्ना नाता गोता भाइ भतिजा मामा फुपाजु सबैलाई भागभन्डा पुर्याउनलाई। यति साँच्चै नै राष्ट्रवादी नेता थियौ भनेदेखि पञ्चायती कालमा राष्ट्रिय पञ्चायतको सदस्य 125 जना थियो, त्यहाँबाट घटाएर 120 ल्याउनु पर्थ्यो। मनोनित सदस्य 26 जना हुनुहुन्थ्यो, त्यसलाई घटाएर 120मा लिएर आएको भएदेखि वास्तवमा हाम्रा नेताहरू राष्ट्रवादी हुनुहुन्न त भन्नु पर्थ्यो। अब अहिले भर्खर अस्ति भर्खरको घटना हेर्नुहोस्, यो सरकार भने हामी केटीकेटीसँग भाँडाकुटी खेल्थ्यौँ, पुली डन्डा खेल्थ्यौँ, त्यही पुली डन्डा खेल्ने हो यो सरकार। मन लाए राष्ट्रपति मारेर आउँदा बिदा दिने, मन नलाए फिर्ता गर्ने, के हो खेलाउना हो यो? भारतका राष्ट्रपति आउँदाखेरि हाम्रा नेपालका राष्ट्रपति, प्रधानमन्त्री, सभामुख सबै बटालियनै स्वागतमा जानुपर्ने। हाम्रा राष्ट्रपति भारत जाँदाखेरि किन राष्ट्रपतिले स्वागत गरेनन्? किन हाम्रा राष्ट्रपतिले भारतमा सार्वजनिक बिदा भएन? यहाँ अनसनको मात्रै कुरा हो, घर मात्रै भत्काएको कुरा हो। जबकि राष्ट्रपतिले बिदा नदिनु है, यो नकारात्मक सन्देश जान्छ भन्दा भन्दै सरकार बनाउँदाले बिदा दिए। त्यो बिदा त पञ्चायती कालमा नै हुन्थ्यो नि। पञ्चायती काल र अहिले गणतन्त्रमा फरक के आयो त तपाईँले के देख्नु हो? पञ्चायती कालको कानुनमा घाँटीमा बेल्ट बाँधेको कुकुरलाई मार्न पाइँदैन थियो। अहिले दिनदहाड बलात्कार गरेका छन्, कानुन छैन। दिनदहाड मान्छे मारेका छन्, कानुन छैन। अस्ति भर्खर त्यहाँ एउटा बच्चालाई माथिबाट घरबाट फालिदिए। त्यो कुरो मैले भनेको थिएँ, पुलिस चौकी अगाडि पनि भनेको थिएँ। पुलिस मेरो साथी भनेर लेख्नु भएको छ तपाईँहरूले। साँच्चै साथी हो भने त्यो बच्चा नै साथी नै हो। तपाईँहरूले त लेखेर बोर्ड टाँग्नु टाँस्नु भएको छ कि बोर्ड निकाल्नुहोस् कि त्यो बच्चा मार्नेले चाहिँ तुरुन्तै कटघरा ल्याउनुहोस्। बालकृष्ण ढुङ्गेल भन्ने को हो? अब यिनीहरू संविधान बनाए, संविधान बनाए। पञ्चायती कालमा राजा मात्रै हुनुहुन्थ्यो संविधान माथि। अहिले शेरबहादुर देउवाहरू कानुनभन्दा माथि, अनि जनताले संविधान मान्नुपर्छ भन्ने जरुरी छ। के हो विधिको शासन हुने त्यही हो। आइटिभी भर्ना गर्दाले पहिलो मर्यादा क्रमलाई छोडेर चौथो मर्यादा क्रमले चाहिँ सिफारिस गर्ने शेरबहादुर देउवाले कानुन माने त्यही हो। अहिले हुँदा हुँदै गणतन्त्र भने के हो? आफूले मन नपरे मान्छे केही कामै नपर्दछ।
यहाँ अहिले आइजिपी नियुक्ति गर्दाखेरि प्रमाणित भयो। नवराज सेलवाल कुनै नेतालाई मन नपरे उहाँलाई हटाइदिनु भयो, अदालतको फैसला पनि फालिदिनु भयो। यही हो विधिको शासन, कानुनी राज्य यही हो। कानुनी राज्य भने के हो? अदालतको निर्देशनलाई पालना गर्नु पर्यो कि होइन? शेरबहादुर देउवाले पालना गरे, विमलेन्द्र विधिले पालना गरे, प्रधानमन्त्री प्रचण्ड कमरेडले पालना गर्नुभएको छ। अब आइन्दा खबरदार जनता भन्न तपाईँले चाहिँ नभन्नु होला। यदि जनता चाहिन्छ भने विधिको शासन कानुनी राज्य कायम गर्नुहोस्। भत्काएका घरहरूलाई जस्तो थियो त्यस्ता जस्ता त्यस्तै बनाइदिनुहोस्। कानुनी राज्य भने यो सडक विस्तारको नाममा सडक विस्तार बनाउँदै गर्दै जाँदाखेरि राष्ट्रपतिको घर पर्यो भनेर बाटो घुमाएर लैयो। यही हो कानुनी शासन, कानुनी राज्य यही हो। जनताको घर चाहिँ खोजी खोजी भत्काइदिने, राष्ट्रपतिको घर किन भत्काइएन, बाटो घुमाएर किन लैयो? अब अहिले हेर्नुहोस्, द्वन्द्वकालमा मारेका मैना सुनुवारलाई 3 जना सेना अधिकृत जेल जानु पर्ने भयो। त्यही द्वन्द्वकालमा बालकृष्ण ढुङ्गेलले मारेका बडो गरिसके। यही हो कानुनी राज्य, यही हो नेपालका कम्युनिस्टले बोलेका, जग्गा नहुनेले जग्गा दिन्छु, घर नहुनेले घर दिन्छु, भएको घरी भत्काइदिने, कहाँका कम्युनिस्टहरू हुन् यिनीहरू भने। अब यी सब कुराहरू तपाईँहरूले नि माथि पुर्याइदिनु होला। अरू भन्नुपर्ने कुराहरू त धेरै छन्, अब अहिले जनमासमा त्यति साह्रो छैन।
रिले अनसन हामीले सुरु गरेका छौँ। यो राज्यमा हामीलाई अहिले चुनावको माहौल भइराखेको छ। हामीलाई अहिले मिडियाले पनि अलिकति उपेक्षा गरे जस्तो हामीलाई महसुस भएको छ। हाम्रो माग सत्य छ, असत्य छैन। हामीले यो पीडितहरूको यो एउटा आवाजलाई पुर्याउन सक्ने कुनै पनि मिडियाहरू यहाँ स्पष्ट रूपमा आउनुभएको छैन। यो हामीलाई दुःख लाग्दो कुरो भएको छ। हामीले सिर्फ यति मागेको छ, सरकारले विकास नगरोस् भन्ने हामी पक्षमा छैनौँ। विकास गर्दाखेरि पीडितहरूको मागलाई पनि सम्बोधन होस्, सम्बोधन गर्नुपर्छ भन्ने हाम्रो माग हो। र अहिले जहाँ जहाँ बाटो विस्तार भइराखेको छ त्यहाँ त्यहाँ उहाँहरूले जुन बाटोको लागि चाहिँ नि हामीलाई विस्थापित गर्दै हुनुहुन्छ त्यो व्यवस्था गरेर, यो पीडितहरूको व्यवस्था गरेर चाहिँ नि जग्गा अधिग्रहण गर्नुपर्ने थियो। अधिग्रहण पनि गरेका छैन। घर भत्काउँदाखेरिको मुआब्जा भनेको छ, मुआब्जा दिइसकेको छ भनेर भाइकाजी तिवारीले भन्नुभएको छ, त्यो एकदम गलत छ। हामीलाई रेटको लागि पनि उहाँहरूले पूर्ण रेट दिनुभएको छैन। हाम्रो जग्गाको पनि मुआब्जा दिनुभएको छैन। उहाँहरूको प्रक्रिया आफैले अपनाउनु भएको छैन। 2033 सालको 31 साल र 33 साल, 18 साल, 12 साल भनेर उहाँहरूले जुन घोषणा गरेर पत्र पत्रिकामा दिनुभएको छ, यो एकदम गलत छ। हामीले 46 सालको आन्दोलनमा संविधान फेऱ्यौँ, 72 सालको आन्दोलनले 72 सालमा हामीले संविधान ल्यायौँ। त्यो संविधानमा मौलिक हकमा राखियो सम्पत्तिको पूर्ण हक भनेर। त्यो संविधानको शुद्ध पालना भएको हामीले देखेका छैनौँ। यो सत्य कुरालाई हामीले बाहिर ल्याउन खोज्दाखेरि हामीले कहीँ पनि पाएनौँ, या पत्र पत्रिकामा पनि हामीले पाएका छैनौँ, मिडियाहरूमा पनि कुनैमा पनि पाएका छैनौँ। हामीलाई यो साह्रै दुःख लागिरहेको छ। यो कुराहरू सबै मिडिया साथीहरूलाई के भन्छु भने म सत्य बोल्नलाई नडराउनुहोस्। सत्य बोल्दाखेरि तपाईँहरूकै उचाइ बढ्ने हो, हाम्रो उचाइ बढ्ने होइन। सत्य बोल्नुहोस्। सत्य बोल्दाखेरि यो देशको नागरिकको हैसियतले बोल्नुहोस्। तपाईँहरू मिडिया हो, तपाईँहरूको एउटा आँखा खोल्ने बाटो देखाउने तपाईँहरूको मिडियालाई साह्रै सजिलो हुन्छ, पछि पनि सजिलो हुन्छ, अघि पनि सजिलो हुन्छ। हाम्रो मागलाई माथिसम्म, माथि भनेको कहाँ हो हामीले पनि बुझेको छैनौँ। अहिले भौतिक योजना मन्त्रालय गयौँ, हामी निवेदन हरेक ठाउँमा पुर्यायौँ, तैपनि उहाँहरूले सुनवाई गर्नुभएको छैन। माथिको निर्णय भन्नुहुन्छ, को माथिको निर्णय हो हामीले त्यो जानकारी केही पाएका छैनौँ। र आज जनता रुवावासी गरेर बसिराखेका छन्। यस्तो रुवावासी गरेर यो फुटपाथमा धुलो र धुवाँ खाएर बसिराख्दाखेरि पनि मिडिया साथीहरूले पनि कभर नगर्दाखेरि, राज्यले पनि वास्ता नगर्दाखेरि हामी त साह्रै मारमा परिराखेका छौँ। यो खबर छिटोभन्दा छिटो जाओस् र हाम्रो सम्बोधन, हाम्रो मागलाई छिटोभन्दा छिटो सम्बोधन गरोस् भन्ने हामी राज्यले सम्बोधन गरोस्। राज्य चलाउने साथीहरूले एउटा भिजन ल्याउनुहोस्, विज्ञ राख्नुहोस्, कसरी हाम्रो यो जनजातिहरूको चाहिँ बस्तीलाई सुरक्षित गर्नुहोस्, हाम्रा सम्पदाहरू सुरक्षित गर्नुहोस्। यहाँबाट हामीलाई सम्पदाहरू पनि मास्नु छैन। हाम्रो यो पौराणिक कथाहरूलाई चाहिँ विस्थापित गरियो भने हामी नै रहँदैनौँ। यसको लागि पनि यहाँहरूले खबर जाओस् भन्ने मेरो आग्रह हो। यहाँहरूको अपेक्षा गरेका छौँ। हामी अनसनमा बसेर चाँडै नै हाम्रो चाहिँ माग पुरा होस् भन्ने हामी चाहन्छौँ। धन्यवाद।
अहिले हामी यो काठमाडौँ उपत्यका व्यापी सडक विस्तार पीडित सङ्घर्ष समितिको आह्वानमा भइरहेको विविध यो आन्दोलनको क्रममा अहिले हामी यो 16 दिनको रिले अनसनमा छौँ। र हामी यो रिले अनसन बस्नुको मुख्य कारण के हो भन्दाखेरि यो अहिले यो काठमाडौँ उपत्यका लगायत देशकै विभिन्न ठाउँमा जुन गैर न्यायिक तरिकाबाट, जबरजस्तीपूर्ण तरिकाबाट रात बिरात चाहिँ जुन नागरिकका घर सम्पदाहरू जुन नष्ट गर्ने काम गरिरहेको छ र त्यसको परिणाम के आइरहेछ त भन्दाखेरि लाखौँ लाख नागरिकहरू अहिले घरबार विहीन भई एउटा सडकको बासको रूपमा अहिले चाहिँ नि देखा परेको छ। र हाम्रो माग भनेको यहाँ सडक विस्तार नगर्नु भन्ने हाम्रो माग होइन। र हामीले के माग राखेका छौँ भन्दाखेरि यदि राज्यलाई, सरकारलाई यदि सडक विस्तारको लागि जनताको निजी घर जग्गाको आवश्यकता छ भनेदेखि त्यसको उचित मुआब्जा र क्षतिपूर्ति दिनुपर्दछ। त्यो भनेको नागरिकको एउटा चाहिँ नि संवैधानिक हकको, हाम्रो संविधानले सम्पत्ति सम्बन्धी हकको व्यवस्था गरेका छ, त्यस्तै गरी हाम्रो संविधानले आवास सम्बन्धी हकको व्यवस्था गरेका छ र संविधानले चाहिँ आवासको हक दिने, तर नागरिकका घरहरू चाहिँ भट्किँदै जाने अवस्था आयो भने त्यो संविधानको पालना भएको देखिएन। सरकारले नै संविधानको पालना नगरेको अवस्थामा त्यो संविधान कसले पालना गर्ने भन्ने प्रश्न आउँछ। एउटा त्यो समस्या छ। अर्को कुरा के भन्दाखेरि जब कुनै पनि नागरिक आफ्नो वृद्ध बुवा आमा, बालबालिका, आफ्नो श्रीमती लिएर चाहिँ जुन सडकको बास भइसकेपछि ती नागरिकहरूको देशप्रति राम्रो चाहिँ नि नजर रहँदैन, ती नागरिकहरू विभेदमा पर्छन् र अन्तत एउटा चाहिँ नि ती नागरिकहरूमा चाहिँ एउटा चाहिँ विभेदपूर्ण चाहिँ कार्यले गर्दाखेरि तिनीहरू आफ्नै देशको एउटा शरणार्थीको रूपमा बस्नुपर्ने हुन्छ भनेदेखि ती नागरिकहरू कुनै यो देशको लागि चाहिँ भोलि म यो देशको लागि के गर्ने भनेर चाहिँ उसले चाहिँ ऊ नागरिक आउने अवस्था हुँदैन। ऊ चाहिँ देशको विद्रोहको रूपमा ऊ देखा पर्दछ। यसले गर्दाखेरि देशमा द्वन्द्व निम्तिन्छ र यसले चाहिँ नि भोलि आउँदा दिनमा गृहयुद्ध नहोला भन्न पनि सकिँदैन। अनि अर्को कुरा के छ त भन्दाखेरि एउटा काठमाडौँ उपत्यका यो आफैमा एउटा चाहिँ नि ऐतिहासिक सांस्कृतिक नगरी हो। यहाँ चाहिँ पाइला पाइलामा हाम्रा मठ मन्दिर, देवी देवालय, सांस्कृतिक सम्पदाहरू छन्। ती सांस्कृतिक सम्पदाहरू चाहिँ को व्यवस्थित नगरिकन, त्यसको कुनै यथोचित मूल्याङ्कनै नगरिकन जुन सडक विस्तारको नाउँमा ती सांस्कृतिक सम्पदाहरू भट्काइदिँदाखेरि, बिगारिदिँदाखेरि ती सांस्कृतिक सम्पदा हाम्रो देशबाट चाहिँ नष्ट हुन पुग्दछ र यो नष्ट हुँदाखेरि आफ्नो हाम्रो राष्ट्रिय अस्तित्व नै समाप्त हुन सक्ने अवस्था छ। हामीले यसलाई चाहिँ नि हामीले मध्यनजर राखेर हामीले यो गरिनुहुन्न, यो अन्यायपूर्ण छ, नागरिकको सम्पत्ति राज्यले लुट्नु हुँदैन भनेर नै हामीले यो अहिले चाहिँ यो आन्दोलनको क्रममा हामी अहिले रिले अनसनमा बसिरहेका छौँ। र यो रिले अनसनबाट पनि हाम्रो चाहिँ नि माग चाहिँ नि राज्यले चाहिँ नि समयमा सम्बोधन नगरेमा योभन्दा सशक्त चाहिँ नि आन्दोलन गर्न हामी बाध्य हुनेछौँ।
लोगो यही हो, लोगो यही हो।
यो भन्दै म दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
बेला कसरी बोल्न पर्छ भन्ने कुरो हामीलाई पनि थाहा छ, त्यति बेला बोलाउँला। हस् त, धन्यवाद।
किनभने व्यक्त गर्न पाइरहेका छौँ।
अहिलेको एउटा घटना हुन्छ।
त्यसकारण यो सत्य तथ्य कुरालाई देशको चौथो अङ्ग मानिएको मिडियाहरूले पनि जनतालाई सुसज्जित पार्ने किसिमले सूचना प्रवाह गरी सबै सम्पूर्ण जनतालाई चेतना जगाउने किसिमले आफ्नो मिडिया तर्फबाट पनि प्रचार गरी जनतालाई सुसज्जित पार्नेछ भन्ने विश्वास हामीले गरिआएका छौँ, लिइआएका छौँ। यसकारण हाम्रो कार्यक्रमलाई एकबद्धता जनाई मिडिया मार्फत जनसमक्ष हाम्रो आग्रह पनि छ। आदरणीय सचेत नागरिक, न्यायप्रेमी जनसमुदाय, देशको कानुन संविधान हो। संविधान सबैले मान्नु पर्दछ। संविधान अनुसार देशमा शासन गर्ने पनि चल्नु पर्दछ। संविधान अनुसार नागरिकलाई पनि हेर्ने काम गर्नु पर्दछ। त्यसकारण सरकारका निकायले संविधान र कानुन अनुसार चलेर सचेत शासक भएर भन्ने गरिन्थ्यो। नेताहरूले कार्यक्रमलाई एकबद्धता जनाई पत्र पत्रिका मिडिया मार्फत जनसमक्ष प्रचार गरी दिन हुनको लागि हार्दिक अनुरोध गर्दछौँ।
हेलो हेलो, यहाँ अहिले एकजना मिडियाका आउनुभएको छ। हजुरहरूले सत्य तथ्य